पहिलो एक्सीले छोडेपछि, पहिलो एक्सीले छोडेपछि कता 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 महिला दाई, महिला दाई, कता कता। पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर जान्छेउ र मायालु डाँडै काटेर। म बर्दियाको बाघै हो, किनभने म बाघसँग त्यहाँनिर बाघ देखेको मान्छे, म 15-16 वर्षको हुँदा बाघले लखटेको छ क्या। मम्मीहरूले जङ्गल पठाउनुहुन्थ्यो, जङ्गल गइन्थ्यो घाँस काट्न, बाख्राको घाँस काट्न होस्, त्यति बेला नजिकै बाघ देखेर भागेको छु क्या।
भेटेन।
भेटेन। भेटेको भए तपाईँहरूसँग यसरी भेटिन्थ्यो? 100 रुपियाँ तिरेर आएका दर्शकहरूलाई जाने बेला कस्तो कलाकार आयो आज झुर भो भनेर जब दर्शक घर फर्किन्छ नि, त्यो दिन मेला महोत्सव विफल भएको जस्तो फिल हुन्छ क्या।
नाम होस् बदनाम होस् तर गुमनाम नहोस्, एकजना यस्ता गायक कमल बिसी माल्दाई जो पछिल्लो समय खास गरी सामाजिक सञ्जाल हुँदी भाइरल छन्। कहिले चक्लेट बाँड्दै गरेको त कहिले कता कता भन्दै उफ्रिएर उहाँ भाइरल हुनुभएको छ। यसो भन्दै गर्दाखेरि उहाँलाई अप्ठ्यारो लाग्ला नलाग्ला, यद्यपि हामीले चाहिँ यसरी नै सुरुवात गऱ्यौँ। स्वागत छ यहाँलाई।
Thank you सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। हजुरले भनेका कुराहरू ती ऐजन ऐजन पाखा लाउँदै 15 वर्षदेखि कलाकारिता गरिरहेको एउटा गीत सङ्गीतको विद्यार्थी आज 15 वर्षपछि देशैभरिले पहिलो एक्सले छोडेपछि कता कता भनेर चिनिदिँदा म धेरै खुसी छु। हजुरले भनेका ती भाइरल ती पाटाहरू फरक हुन्, धेरै खुसी छु। म आफू पनि मिडियाकर्मी भएको हिसाबले वर्षौँदेखि मैले लगभग 5-7 वर्ष मिडियामा बिताएको थिएँ। आज म त्यही भएर पनि मिडियाकर्मी साथीहरूसँग सधैँ नजिक रहने गर्दछु र पहिलो एक्सले छोडेपछि मार्केटमा आइसके पछाडि र मेरा केही टाइगर ड्रेसवाला भिडियोहरू भाइरल भइसके पछाडि तपाईँहरूसँग यसरी बस्ने एउटा अवसर जुरेको छ। यसको लागि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। खुसी छु। कता कता छु।
होइन, जस्तो त्यो चक्लेट बाँड्ने होइन, अनि त्यो बाँड्ने भन्दा नि फ्याल्ने के, यो अलिकति तपाईँ एउटा कलाकार जस्तो मान्छे, तपाईँले त्यो स्टेजमा देखाएका, अब मान्छेले तपाईँ प्रस्तुति भन्नुहुन्छ, हामी पनि साथीभाइको हिसाबले त्यही भनौँला, तर त्यो हेर्नेहरूले गर्ने दिने फिडब्याकहरू चाहिँ हरकत भन्छन् के।
हजुर हजुर,
त्यो कलाकारले गर्ने हरकत अलिक बढी भएन र त्यो स्टेजमा के गरे त्यो चक्लेट फ्यालेर अलि सभ्य तरिकाले पनि त आफ्ना गीतहरू प्रस्तुत गर्न सकिएला
यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यही कुरा तपाईँलाई हरकत लाग्छ भने त्यही कुरा दर्शकहरू मनोरञ्जन मानेर रमाइरहनु भएको हुन्छ। म मेला महोत्सवमा जाँदा मैले मेरो एउटा ट्रेन्ड बनाएको छु कि चक्लेट बाँड्छु, त्यो मेरो एउटा ट्रेन्ड हो।
होइन?
त्यो नै सुन्नु न, हरेक व्यक्ति 30-40 हजार मान्छेहरूको अगाडि यसरी चक्लेट दिएर सम्भव हुँदैन।
हातमा दिँदा त होला नि त फेरि।
लाउनुहोस् दाई, लाउनुहोस् बहिनी, लाउनुहोस् भाइ, लाउनुहोस् आन्टी, लाउनुहोस् बजै भनेर सम्भव हुँदैन। त्यो एउटा चक्लेट गेम मैले आफैले एउटा भनौँ न दिमागमा यसरी चाहिँ महोत्सवमा म चक्लेट गेम खेलाउँछु है भनेर मैले जहाँ पनि कहिले धेरै दर्शकहरू हुनुहुन्छ, कहिले थोरै दर्शकहरू हुनुहुन्छ, टक्क चक्लेटको पोका मैले रेडी गरिसके पछाडि कता कता भन्ने मेरो एउटा थेगो नै बनिसकेको छ अहिले। कताको दर्शकले चाहनुहुन्छ त यता यता भन्ने जताबाट बढी स्वर आउँछ मैले त्यतैतिर चक्लेट बाँड्ने गर्छु। अवस्था हेरेर मैले चक्लेट बाँड्छु, त्यसमा दर्शकहरूको आपत्ति कहिले पनि हुँदैन। जब त्यो भिडियोहरू सामाजिक सञ्जालमा आउँछ, दुई थरी कुराहरू बाँडिन्छन्, माल्दाई यस्तो, माल्दाई उस्तो, कसैले फेरि दर्शकलाई मनोरञ्जन दिइरहेछ माइलाले। कलाकार भनेको एउटा इन्टरटेनर पनि हो। मजाले दर्शकहरू आएर चक्लेट समाइरहनु भएको छ, बुढो बुवा आमाले पनि जाने बेला बाबु दुईटा चक्लेट मैले लिएर गएँ भनेर मलाई स्टेजको पछाडि आएर खुसुक्क भन्नुहुन्छ क्या। त्यो नखाएर मलाई फोटो खिचेर म्यासेन्जरमा हालेका धेरै रेकर्डहरू छन्। आज मालदाईले मेला महोत्सवमा बाँड्ने चक्लेट चाहिँ कसैको लागि एउटा गिफ्ट जस्तो भएको छ। उहाँहरूले नखाएर, त्यो हुन त धेरै महँगो पनि होइन, मैले एउटा मेला महोत्सवमा 1500-2000 को चक्लेट बाँड्छु है। त्यो कारणले गर्दा दर्शकहरू एकदम खुसी हुनुहुन्छ। महोत्सवमा मैले कता कता भन्दा जता जता यता बढी आउँछ उतैतिर महोत्सव के अरे चक्लेट फाल्छु, उहाँहरूले च्याप्प समाउनुहुन्छ, तल झरेको खान नपाई, खान नपाई, खान नपाई भन्ने मेरो थेगो छ। फेरि तल झरेको खान नपाई, किनभने धुलो लाग्छ, धुलो लागेको चक्लेट किन खाने?
भनेर पनि मैले तल झरेको खान नपाई जता जता यता यता बढी आउँछ अनि माइला दाई हाई हाई भनेर जता जता हाई हाई बढी आउँछ त्यता मैले भनेर यसरी फाल्छु है। अनि उहाँहरूले कसैले दुईवटा हातले ट्याप्प समाउनुहुन्छ, कसैले एउटा हातले समाउनुहुन्छ, कसैले अब सानसानो बाबु नानुहरूले चाहिँ यसो धुलोमा उ गरेको पनि खोज्नुहुन्छ, खसेको पनि। त्यो कारणले चक्लेट गेमले पनि मैले अवस्था हेरेर कार्यक्रममा चक्लेट गेम खेलाउँछु। त्यो भनौँ न अवस्था बिग्रिने गरेर मेला महोत्सवमा मान्छेहरू भनौँ न त्यहाँ एकदम त्यो लड्ने गरेर कि त्यसरी मैले कहिले पनि चक्लेट गेम खेलाउँदैन। त्यो मेरो एउटा ट्रेन्ड हो, त्यो मेरो शैली हो। मैले आफ्नो शैली बनाउन पाउँछु। हरेक कलाकारको प्रस्तुति दिने आफ्नो शैली हुन्छ, मेरो पनि शैली छ।
त्यो धेरै जसो कमेन्ट आउने गर्छ क्या तपाईँलाई, तपाईँको विवाह चाहिँ भयो अन्जुसँग, तर त्यो रियालिटी हो कि होइन भनेर अझै पनि दर्शक कन्फ्युजमा छन्। तपाईँको रियल बिहे चाहिँ भएको छ कि छैन?
अब सुटिङमा हनमन हनमन गर्दा भिडियो खिच्न जाने तपाईँहरू सुन्नु है, अन्जुको सुटिङ हुँदैछ भनेर कृष्ण कणेल दाईको इन्द्रेणीमा गएर हामीले लाइभ दोहोरीमा गाउँदा 15 गते बिहे गर्ने भनेर त्यो एउटा स्टोरी दोहोरीमै स्टोरी बनायौँ। तपाईँहरूलाई सुटिङमा मङ्सिरको 13 गते पोहोर साल बोलाइयो। हनमन हनमन गर्दा तपाईँहरू भिडियो खिच्ने हजुरहरू नै हो। त्यो रियल बिहे हो कि डुप्लिकेट बिहे हो हजुरहरूलाई थाहा छ। त्यसमा आउने कमेन्टमा किन आपत्ति?
होइन, त्यो बिहे त छुट्टै छ कि मेरो प्रश्नको उत्तर अझै आएन। तपाईँको रियल बिहे चाहिँ भएको छ कि छैन?
रियल बिहे भएको छैन, भए भए यस्तो हुन्थ्यो
तपाईँले चाहिँ नक्कली बिहेको एनिभर्सरी पनि मनाउनु भयो है,
होइन। एनिभर्सरी भन्दा पनि मैले गीत रिलिज गरेको एउटा भनौँ न खुसियाली, गीत रिलिज गरेको खुसियाली होइन, त्यो एउटा त्यसरी हामी जोडिएर अन्जुरे र मैले काम गर्दा जोडिएर काम गरेपछि हामीलाई अझ धेरै दर्शकहरूले चिन्ने एउटा अवसर मिलेको थियो।
त्यो दिनलाई चाहिँ त्यसरी सम्झिनु भयो।
त्यो कारणले मैले भनौँ न हरेक कुरालाई पोजिटिभ हिसाबले लिन्छु म। आज त्यही भएर पनि कसम क्या 5 देखि 5 वर्ष पुरानो पहिलो आँखले छोडेपछि चल्दै नचलेको गीत आज स्टेजमा प्रस्तुति दिँदा चल्यो क्या। म सकारात्मक सोच्ने मान्छे हो क्या।
तपाईँलाई चाहिँ स्टेजमा एउटा यस्तो पनि आरोप थियो कि सायद आज तपाईँमाथि लागेका आरोपहरू त्यो पुष्टि गर्नको लागि यहाँले सबै मिडियालाई राख्नु भएको छ, हामी पनि ती आरोपबारे बुझ्ने कोसिसमै छौँ।
हजुर हजुर
सो एउटा भिडियो भाइरल भएको थियो, एकजना तपाईँको फ्यान रुनु भएको थियो स्टेजमा आएर तपाईँ सामु होइन, अनि धेरैले चाहिँ रुवाउन लगाइयो पैसा तिरेर भन्ने खालको नि अब यो गम्भीर खालको आरोप लाग्यो।
हजुर हजुर।
आज यो विषयलाई पनि यहाँले प्रश्न पारिदिनुहोस् न,
यस्तो छ, एउटा कुरा के हो भने पैसा तिरेर रुने फ्यान भेटिनुहुन्छ भने म हजुरहरूलाई पैसा दिन्छु, मेरो अँगालोमा आएर डुवा डुवा रुने फ्यान ल्याइदिनुहोस् अहिले भर्खरै यहीँ अगाडि कोही हुनुहुन्छ? नै सुन्नु सुन्नु नै आरोप लाग्छन्, त्यो
तपाईँमाथि लागेको आरोप हो,
कति जति चाहिँ दिने हो भन्ने नि होला, फेरि राम्रै दिएपछि
सुन्नु न, आरोपलाई सुन्नु न, आरोपलाई खण्डन गर्न पनि पाइन्छ। जस्तो मानौ के अरे रुने फ्यान कमल विशीले पैसा तिरेर ल्यायो भन्नुहुन्छ भने करिब करिब 1 लाख जति टिकटक बनेको छ। हरेक टिकटक बनाउने मान्छेहरूलाई मैले पैसा दिएर टिकटक बनेको हो त? हो। मैले हिजो दोस्रो भिडियो पनि हालेको छु। एकजना सुर्खेतबाट मलाई भेट्न कोलपुर महोत्सवमा आउनुभएको एकजना बहिनी तपाईँसँग गीत गर्ने ठुलो धोको छ भनेर मसँग त्यहाँ मेरै अगाडि रुनु भएको भिडियो पनि मैले टिकटकमा हालेको छु। अहिले मिलियन भ्युज पुगेको छ होइन। त्यो कारणले गर्दा मैले ल मानौ एकजनालाई त ल्याएर आएँ। कोलपुर महोत्सवमा 30,000 मान्छेहरू आउनुभएको थियो त्यो दिन, जुन भिडियो बाघको भिडियो भाइरल भयो नि टाइगर ड्रेसवाला, 30,000 मान्छेलाई मैले किनेर ल्याएर आएँ त। रुने त्यहाँ 5-7 जना हुनुहुन्थ्यो। आयोजकलाई तपाईँहरू गएर बुझ्न सक्नुहुन्छ, कोलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष के अरे प्रदीप भट्टराई दाई हुनुहुन्छ। त्यो दिन प्रस्तुति हेरिसके पछाडि दाई पनि ओहो आजबाट महोत्सव सुरु भए जस्तो भयो। अध्यक्षले पनि एउटा छुट्टै रियाक्सन दिनुभएको थियो। चण्डी गैरे दाई, अमृत पौडेल दाईहरूलाई पनि म सम्झिन चाहन्छु। 30,000 मान्छेलाई मैले पैसा तिरेर बोलाएँ त, उहाँहरू 100-100 रुपियाँ टिकट काटेर सबै भित्र जानुभएको छ। फोटो खिच्नेहरूको त्यहाँ ल तपाईँहरू आयोजकलाई गएर बुझ्न सक्नुहुन्छ कि मैले पैसा तिरेर मान्छे रुन लाएँ कि के गरेँ भनेर।
त्यो टाइगरवाला ड्रेस चाहिँ अब नछोड्ने हो तपाईँले?
यस्तो छ। अब टाइगरवाला ड्रेस चाहिँ मैले एउटा भनौँ न आफ्नो बर्दियाको मान्छे टाइगर ड्रेस लगाइदिउँ न त एकचोटि कसो
चस्मा पनि अब त टाइगर नै रहेछ, अलि यसो गर्नु त।
हो। यो चाहिँ लाइन हो सर, सिंह हो, यो चाहिँ सिंह हो है, एकचोटि खिचिहाल्नु।
ए ए
त्यो कारणले होइन
त्यसको पैसा अलि महँगै होला चस्माको पनि।
त्यो सुनकै हो कि
ठिकै छ, त्यस्तो महँगो भन्दा पनि ठिकै।
माइला जस्तो कि स्टेजमा बाघको ड्रेस लगाएर खुट्टा उचाली उचाली गीत गाउने त जोस कहाँबाट आउँछ तपाईँलाई अलिकति भनिदिनु न।
यस्तो छ, एउटा कुरा कस्तो हुन्छ भने म जहिले पनि म एउटा कलाकार सँगसँगै इन्टरटेनर हो भनेर भन्छु आफूलाई। मैले आएका दर्शकहरूलाई मनोरञ्जन दिने हो। मैले खुट्टो उचालेर दिए पनि होइन, मैले सुतेरै दर्शकलाई मनोरञ्जन दिए पनि, मैले दर्शकलाई भनौँ न खुलेरै जोस दिएर दिए पनि मैले दर्शकलाई मनोरञ्जन दिने हो।
घुरेर?
100 रुपियाँ तिरेर आएका दर्शकहरूलाई जाने बेला कस्तो कलाकार आयो आज झुर भो भनेर जब दर्शक घर फर्किन्छ नि, त्यो दिन मेला महोत्सव विफल भएको जस्तो फिल हुन्छ क्या। तर आएका दर्शकहरू मनोरञ्जन गरेर मजाले खुसी भएर भिडियो खिचेर टिकटक बनाएर वाह आज चाहिँ रमाइयो है, धुलो सुलो उडेर महोत्सवमा जाने भनेको त्यहाँ सप्ताह सुन्न जाने हो र यसरी जाने हो र यसरी सप्ताह सुन्न, त्यहाँ त इन्जोय गर्न जाने हो नि, वुटिङ गर्न जाने हो। 80 वर्षको बाहरू पनि पहिलो एक्सले छोडेपछि भन्नुहुन्छ क्या। भन्न खोजेको
फेरि एकचोटि त्यो स्टेजमै जसरी गरिदिनु न त्यो
यस्तो छ। त्यो कारणले गर्दा चाहिँ
माललाई एकचोटि क्या यो दर्शक श्रोताको
एकछिन स्टेजमा मैले दिने मेरो आफ्नो तरिका होला, मेरो आफ्नो शैली होला, मैले आफ्नो तरिकाले दिन्छु, अरू कलाकारको आफ्नो शैली छ, त्यही नै हो। मैले खुट्टा यसरी उ गरेर गरे पनि अब त्यो भाइरल भएको छ पुरै, धेरैले चाहिँ अब त्यसलाई ट्रोल बनाउनु भएको छ। अब
सानो भइने बाघ त बाघ हो भन्ने खालको कमेन्ट बढी छ होइन?
हो नै हो, म बर्दियाको बाघै हो, किनभने म बाघसँग ऊ त्यहाँनिर बाघ देखेको मान्छे, म 15-16 वर्षको हुँदा बाघले लखटेको छ क्या,
भेटेन, तपाईँ कुद्नु भयो,
भेटेन, कुदेँ, किनभने निकुञ्जको फर्किन यस्तो हुन्छ।
तपाईँ फेरि फर्किनु भयो होला, बाघलाई खेदाउनु भयो होला,
त्यो तपाईँले भनेको त्यो ठट्टा आफ्नो ठाउँमा छ। बर्दिया एउटा निकुञ्जको छेउछाउमा बस्ने मान्छेहरूलाई एउटा पीडा पनि छ। म बर्दिया राष्ट्रिय निकुञ्जको छेउैमा बर्दियाको रम्मापुर जो 12 बर्दिया नगरपालिका पर्छ त्यहाँ घर भएको मान्छे हो। म पहिला चाहिँ च्याउ खोज्न होस्, दाउरा उगर्न होस्, मम्मीहरूले जङ्गल पठाउनुहुन्थ्यो, जङ्गल गइन्थ्यो घाँस काट्न, बाख्राको घाँस काट्न होस्, त्यति बेला नजिकै बाघ देखेर भागेको छु क्या, भेटेन।
भेटेन।
भेटेको भए तपाईँहरूसँग यसरी भेटिन्थ्यो? आफ्नै आफ्नै पारामा, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको। खै त वा वा आएन।
माल्दै माल्दै
आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सले छोडेपछि
पिउन थालेको,
खै त आएन त, आएन त, आएन त, आएन त, आएन त।
चक्लेट कता कता आएर
पहिलो एक्सले छोडेपछि,
पिउन
थालेको
पहिलो एक्सले छोडेपछि,
पिउन थालेको,
पहिलो एक्सले छोडेपछि,
पिउन थालेको।
पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि कता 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 माइला दाई, माइला दाई, कता कता।
चक्लेट।
एउटा मैले टुक्का बनाएको छु। पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो। पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो, डोरी बाटेर जान्छेउ र पहिलो एक्स डाँडै काटेर।
आहा, ल सुनौ सुनौ।
सुनौ सुनौ।
पहिलो एक्सले, पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर।
अब मायालुको कुरा पनि आयो।
हजुर,
अब बिहे चाहिँ कहिले आज खुलाइदिनु पर्यो?
2084मा
84को लागि कोही पर्खिनु भएको छ कि माघी विवाह हुन्छ कि के हुन्छ?
त्यो त्यति बेलै भनौँ ल।
आज खुलाइदिनु पर्यो।
होइन,
तपाईँको मन केमा जान्छ जस्तो एउटा
सबै कुराहरू आजै खुलाउन मिल्ने हुँदैनन्, कतिपय कुराहरू भोलि खुलाउन मिल्ने हुन्छन्, कतिपय कुराहरू पर्सि खुलाउन मिल्ने हुन्छन्, कतिपय कुराहरू 84लाई पनि साँचिन्छ।
भनेपछि बिहे 84मा हुन्छ।
सक्छ।
हस्, धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सबैलाई धेरै धेरै धन्यवाद। पहिलो एक्सले छोडेपछि आज सानो एक कक्षा पढ्दै गरेको बच्चाको मुखमा पनि कमल बिसी माल्दाई भनेपछि पहिलो एक्स भनेर मुखमा झुन्डिएको छ। हामी कलाकारले गीत गर्छौँ त चर्चाकै लागि गर्ने हो। धेरै खुसी छु।
पहिलो एक्सले छोडेपछि भन्ने गीतलाई माया गरिदिनु होला, अन्य गीतलाई पनि माया गरिदिनु होला। मेला महोत्सवमा भेटौँला, कता कता भन्दै चक्लेट खाउँला, रमाइलो गरौँला। दुई दिनको जिन्दगानीमा मरिलानु केही पनि छैन।